यो चाहिँ सम्भावित गार्डन प्रोजेक्टहरू, ग्रिन एन्ड ब्लू प्रोजेक्टहरू, जसको चाहिँ हामी साइट निरीक्षण गर्ने, त्यो सबै ठाउँमा हेरिसकेपछि यही वर्ष फिस्कल इयर 2077-78 यही वर्षमा चाहिँ एकम्प्लिस हुने गरिकन हामीले यो प्रोजेक्टहरूको चाहिँ डिजाइन, कन्स्ट्रक्सन त्यो चाहिँ सबै यही वर्ष गर्ने, नेक्स्ट इयरको लागि चाहिँ होइन। यही वर्ष चाहिँ हामीले टुङ्ग्याउने गरिकन यो काम अगाडि बढाउनको लागि हामी चाहिँ अहिले जमघट भएका छौँ। अब यसमा चाहिँ अहिले हामी पहिलो साइटमा हामी आउँदैछौँ। यसमा दुईवटा कुरा छ। एउटा चाहिँ यो शुक्रराज शास्त्री जो स्ट्याच्यु हो र यसले चाहिँ यहाँ जति ठाउँ अकुपाई गरिरहेको छ त्यो चाहिँ अनवान्टेडली ठुलो ठाउँ लिइरहेको छ। र अहिले हामीले चाहिँ यसमा ट्राफिक म्यानेजमेन्टको पनि व्यवस्थापन गर्नुपर्ने र अहिले हामी जुन जसरी यतातिर आउनुको निमित्त राउन्ड लियौँ त्यहाँनिर निकै रिस्की छ, त्यो चुच्चो छ।
चुच्चो छ।
तसर्थ त्यो चुच्चोलाई हामी चाहिँ यो तिनटै चुच्चोलाई मिलाएर यसलाई चाहिँ एकदमै हेर्दाखेरि रहर लाग्दो गरिकन रुख चाहिँ हामी नकाट्ने, रुख काट्न पाइँदैन, खालि ट्रिमिङ चाहिँ गर्ने, ट्रिमिङ पनि मेजर ट्रिमिङ नगर्ने, अलिकति अलिकति मतलब
यो तिनटै चिज मिलाउनु। यो ड्राइभ गर्दाखेरि पनि यहाँबाट एउटा भिजिबिलिटी चाहिँ लस नहुने गरिकन।
भिजिबिलिटी हुने गरिकन। र अहिले हामीले चाहिँ यहाँले देख्नुभयो होला यो engineering campus, Jawalakhel football ground, Lagankhel football ग्राउन्डमा हामीले चाहिँ ब्याचलर, आर्किटेक्टको ब्याचलरको फाइनल स्टुडेन्टहरू उहाँहरूको बिचमा चाहिँ हामीले कम्पिटिसन गराएर त्यो डिजाइन निकाल्यौँ। तसर्थ अब हामी ललितपुर महानगर क्षेत्रभित्रमा जहाँ जहाँ हामी बार लाउँछौँ त्यहाँ चाहिँ हामी त्यही बार लाउँछौँ, किन भन्दाखेरि त्यो चाहिँ इन्जिनियरिङ इन्स्टिच्युट डिन कार्यालयले पनि ओके गरेको। तसर्थ अब यहाँ पनि हामीले बार लाउनु पर्ने भयो भने त्यस्तै किसिमको बार लाउँछौँ है।
रुखलाई ट्रिम गर्ने।
र यसमा चाहिँ अब हामीले यो हरियाली चाहिँ एकदमै एभरग्रिन व्यवस्थापन होस्। र अब यो स्ट्याच्यु छ, यो स्ट्याच्युको महत्त्व धेरै छ, तसर्थ हामीले यो स्ट्याच्युलाई चाहिँ ब्युटिफाई गरौँ र यसलाई चाहिँ मतलब फोग लाइटहरू दिएर राति हेर्दाखेरि पनि रहर लाग्दो हुने गरिकन यसको व्यवस्थापन चाहिँ हामी त्यसरी गरौँ, नम्बर एक। अब नम्बर दुई चाहिँ यो पछाडिको नाबिल ब्याङ्कको अगाडिको त्यो गार्डन छ, त्यो गार्डन चाहिँ अब धेरै वर्ष पहिलादेखि चाहिँ यो रोटरी क्लबले मेन्टेन गरिराखेको। तर अब हामीले उहाँहरूलाई चाहिँ मैले नै अब म मेयर भइसकेपछि मैले उहाँले धेरैचोटि एप्रोच गरेँ यसको चाहिँ ब्युटिफाई गर्नुको निमित्त, तर they are not interested at all. त्यसले गर्दाखेरि अब हामी यो चाहिँ हामी सपार्ने, राम्रो पार्ने र आवश्यकता अनुसार चाहिँ हामीले त्यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले राम्रो पारिसकेपछि, हामीले ब्युटिफाई गरिसकेपछि त्यो रोटरीको इम्ब्लेम राखिराख्नुपर्ने आवश्यकता छैन। त्यो चाहिँ हामीले झिक्नुपर्छ कि अथवा त्यो ठाउँमा चाहिँ ललितपुर महानगरपालिकाको जुन लोगो छ त्यो एउटा लोगो राख्दाखेरि राम्रो हुन्छ कि के हो, त्यो चाहिँ तपाईँको डिजाइनले जे डिमान्ड गर्छ त्यो गर्नको निमित्त चाहिँ मैले यहाँलाई अनुरोध गरेँ। र अब हामीले अघि भने जस्तै यहाँ पनि हामीले त्यो बार राख्नु पर्दाखेरि चाहिँ त्यही हाम्रो उताको ट्रान्सप्यारेन्ट फेन्सिङ हामी लाउने, यता पनि लाउनु पऱ्यो भने त्यस्तै गर्ने। तर यहाँ चाहिँ अब यो ललितपुर छिर्दाखेरिको पहिलो आकर्षण यही हो। तसर्थ यसलाई चाहिँ हामीले राति चाहिँ 24 आवर एकदम उज्यालो होस्, हेर्दाखेरि रहर लाग्दो होस्, ग्रिनरी मेन्टेन होस् र यसमा चाहिँ रुख बिरुवाहरू पनि अब हामीले सकेसम्म हामीले चाहिँ त्यसलाई ट्रिम गरेर यसको चाहिँ हेर्दाखेरि ब्युटिफाई हुने गरिकन प्रोजेक्ट अगाडि बढाउनको निमित्त अहिले हामीले यो फर्स्ट साइट भिजिट चाहिँ अहिले यता हामीले गर्यौँ। तसर्थ अब यसमा चाहिँ यहाँले साइट हेरिसकेपछि यसलाई चाहिँ एउटा डिजाइन गर्नुहोस् विलम्बले। तर मेरो हम्बल रिक्वेस्ट है that you understand कि यो चाहिँ हामीले यही फिस्कल इयरमै सिद्ध्याउनुपर्छ। यो अहिले अब half of the fiscal year चाहिँ गयो होइन, अलमोस्ट गयो, अब हाफ बाँकी छ।
हजुर। हाफ बाँकीमा
अब त्यसमा पनि सकिन्छ है।
सकिन्छ।
अब
सिभिल वर्क्सहरू जम्मै जाडोमा सकाउनुहोस्, प्लान्टेसन भनेको फागुन चैततिर गर्नु।
अनि सर चाहिँ बोटानिस्ट हुनुहुन्छ उहाँ, हाम्रो एकदमै रिनाउन्ड कृष्णमान शाक्य,
अमात्य
कृष्णमान अमात्य सरी सर, उहाँ चाहिँ निकै रिनाउन्ड सर हुनुहुन्छ।
ठिक छ।
म स्कुलमा पढ्दाखेरि मलाई पढाउनु हुन्थ्यो, दुई क्लासमा पढ्दाखेरि है।
त्योभन्दा त्यो धेरै ल्यान्डस्केप गरेर चाहिँ छु म ग्रिनरी।
उहाँ चाहिँ एकदमै ल्यान्डस्केपर, त्यसपछि अब धेरै राम्रो उहाँको चाहिँ एकदम रेप्युटेड पर्सनालिटी हुनुहुन्छ।
तसर्थ अब यो चाहिँ हाम्रो एउटा पार्क यो भयो। र यसमा चाहिँ हाम्रो हामीले उ गरेको चाहिँ यसलाई चाहिँ एउटा जावलाखेलको ट्राफिक चोक जस्तै if possible round about बनाऊ भन्ने चाहिँ मेरो यहाँको चाहिँ विशेष अनुरोध।
ठिक छ, हुन्छ।
किनभने यो ट्राफिक म्यानेजमेन्टको दृष्टिकोणले हेर्दाखेरि पनि यो it doesn't look nice, यो हेर्दाखेरि नै घिन लाग्ने।
यो यही पछि साँघुरो हुन्छ, यसलाई अलिकति
यसको यसलाई पनि अलिकति कट गरौँ, यसलाई पनि अलिकति चिसो सिसो छिटौँ
मोरलेस यो डिसेप जस्तो हुन्छ, त्यो एबिसिडीको डी हुन्छ। त्यतातिर पनि इन्जिनियरिङ स्ट्रिटमा पनि कर्नर काट्नुपर्छ त्यो, किनकि उता भिजिबल हुनुपर्छ।
है त सर। र अब हामी सानो सानो बेलामा चाहिँ यो राजदलले त्यो ठाउँ लिनुभन्दा अगाडि यहाँ चाहिँ हामी फुटबल खेल्थ्यौँ अनि यहाँ आएर नुहाएर जान्थ्यौँ, स्विमिङ गर्थ्यौँ, स्विमिङ सिकेको थियौँ। तर अब 2034 सालमा चाहिँ यो मच्छिन्द्र इन्स्टिच्युटले चाहिँ मच्छिन्द्र माध्यमिक बोर्डिङले चाहिँ 2034 सालमा चाहिँ
मच्छिन्द्र माध्यमिक विद्यालय
यो पिङ्क कलरको बोर्ड।
नेपाल सरकारसँग चाहिँ उसले लियो, 34 सालमा लियो। तर अब हाम्रो पूर्ण दाई, यहाँको लोकल मान्छेहरू पूर्ण दाईको नेतृत्वमा यस्तो महत्त्वपूर्ण यो धार्मिक यहाँ चाहिँ मतलब वर्षको एकचोटि रातो मच्छिन्द्रनाथको जात्रा सिद्धिसकेपछि स्वर्गको राजा इन्द्रलाई र पातालको
पातालको नागराजहरूलाई
चाहिँ नागराजलाई चाहिँ खबर गर्नुपर्छ कि यो चाहिँ मतलब जात्रा हेज बिन कम्प्लिटेड सक्सेसफुली भनेर खबर गर्नुपर्ने। त्यसको निमित्त चाहिँ यहाँ चाहिँ वर्षको एकचोटि जात्रा सिद्धिएपछि यहाँ पूजापाठ हुन्छ र एक जोर भङ्गेरा स्प्यारो उडाउँछ। त्यो चाहिँ एजुम गरेको कि त्यो चाहिँ स्वर्गमा गएर मेसेन्जरको रूपमा उसले चाहिँ स्वर्गको राजा इन्द्रलाई खबर गर्ने र अर्को चाहिँ एउटा एक जोर माछा त्यो छोड्छ, त्यो चाहिँ त्यो माछाले चाहिँ जमिनमा गएर कर्कोटक नागराजलाई चाहिँ खबर गर्छ कि जात्रा हेज बिन कम्प्लिटेड सक्सेसफुली भनेर।
को बोलेको? ए त्यो मलाई बोलाएको थियो नि,
त्यो चाहिँ एउटा ठुलो पूजापाठ गरेर यहाँ चाहिँ त्यो अहिले यद्यपि छँदैछ।
त्यो अफिसमै आउँछ, अफिसमा बोलाएपछि
तर यो वर्ष चाहिँ अब जात्रा मच्छिन्द्रनाथको जात्रा चाहिँ भएन, राम्रो भएन, त्यसले गर्दाखेरि त्यो कार्यक्रम चाहिँ यो वर्ष भएन गर्नुभयो।
यसपालि भयो, यहाँ भयो।
अब कुरा चाहिँ के त भन्दाखेरि अब उहाँहरूको एकदम अथक प्रयासले यो चाहिँ 14 रोपनी 10 आना 2 पैसाको क्षेत्रफल छ यो भन्दाखेरि यो बाटो पनि पर्दैन त्यसमा, यो बाटो छैन। अर्थात् अब त्यो चाहिँ यतातिर पनि आउँछ, यतातिर त्यो स्टुपोलाई चाहिँ not to be touch. अनि त्यसपछि यो बाँकी एरिया 14 रोपनी 10 आना 2 पैसाको जुन एरिया छ, यो एरियामा चाहिँ मैले अघि नै त्यो निवेदन गरेँ कि हामी चाहिँ यहाँ ग्रिन एन्ड ब्लू प्रोजेक्ट चाहिँ इम्प्लिमेन्ट गर्ने। त्यो भनेको चाहिँ ग्रिन एन्ड ब्लू प्रोजेक्टको एउटा एकदमै राम्रो फ्युजन हो यो चाहिँ। बर्सातको टाइममा यहाँ चाहिँ हाम्रो प्लान पनि छ अझ कि यहाँ चाहिँ हामी राजकुलो ल्याएर छिराउँछौँ भन्ने हाम्रो प्लान छ। तर अब त्यो चाहिँ हामीले इम्प्लिमेन्ट गर्नको निमित्त अहिले साह्रो गाह्रो परिरहेछ, तर हामी गर्छौँ, त्यो फरक पर्दैन। तसर्थ अब यो काममा चाहिँ मैले उहाँहरूलाई चाहिँ विनम्र अनुरोध के गरेको छु भने हाफाजारली नगरौँ, एकदमै प्लान वेमा गरौँ र त्यसलाई चाहिँ हेर्दाखेरि नै भरे भोलि जसरी हामीले भर्खर यतातिर इनारको प्रोजेक्ट हेऱ्यौँ, ललितपुर सहर छिर्नासाथ त्यो दुईवटा प्रोजेक्ट, त्यो दुईवटा गार्डनहरू राम्रो भयो भने त्यसको राम्रो इमेज जान्छ भने जस्तै यो चाहिँ दक्षिणतिरको आगमन केन्द्र हो। तसर्थ दक्षिणतिरबाट ललितपुर महानगर छिर्ने चाहिँ प्रवेशद्वार हो यो। तसर्थ यहाँ 14 रोपनी 10 आना 2 पैसा भनेको चाहिँ बिग चङ्क अफ ल्यान्ड हो।
हजुर,
तसर्थ यसलाई चाहिँ एकदमै राम्रोसँग बनाउनु पर्छ भनेर मैले चाहिँ महानगरपालिका तर्फबाट हाम्रो पूर्ण दाईहरूलाई चाहिँ यसको डिपिआर गर्नको निमित्त हामीले केही रकमको व्यवस्थापन गरिदिएका छौँ र त्यो अन्तर्गत उहाँहरूले चाहिँ डिपिआरको काम पनि अगाडि बढाइराख्नु भएको छ। तर अब मेरो विनम्र अनुरोध चाहिँ के त भन्दाखेरि त्यो डिपिआरको टिमले एकचोटि हाम्रो त्यो टिमसँग छलफल गरेर त्यो डिपिआरलाई चाहिँ फाइनल गरौँ। त्यसपछि त्यो डिपिआरको जति कम्पोनेन्टहरू हुन्छ त्यो मध्ये सबैभन्दा मेजर कम्पोनेन्ट हामी चाहिँ आउँदो फिस्कल इयरमा हामी गरौँ।
र सम्भव छ भने त्यो डिपिआरको चाहिँ अहिले छिटो सिद्धिन्छ भने यही फिस्कल इयरमा पनि हामी चाहिँ काम सुरु गर्न सक्ने अवस्था चाहिँ हामी हुन्छौँ।
बेलुका चाहिँ के हुन्छ, पोखरी पानीले रिफ्लेक्ट गर्दाखेरि यो स्टुप र यो एउटैमा चाहिँ जोडिन्छ।
हो, हजुर हजुर,
तपाईँको ल्यान्डस्केप यता यो अलग होइन कि यो र स्टुपसम्म चाहिँ एउटै
हो, इन्टिग्रेटेड हुनु पऱ्यो।
यो चाहिँ एरिया एकदमै ठुलो
उतासम्म हो।
यता तलसम्म अब अहिले हामी हेर्छौँ।
साउरो भएर जान्छ।
अब यसको लागि यहाँ चाहिँ अब योभन्दा पहिला धेरै नै यो प्रोजेक्टहरू मान्छेले ल्याउनु, अब कुनै पोलिटिकल इन्फ्लुएन्स भएको मान्छेले प्रोजेक्ट ल्याउँछ, यो कामहरू यस्तै गर्छ, त्यसपछि सिधाइदिन्छ।
हजुर
तर अब हाम्रो चाहिँ एकदमै सस्टेनेबल प्रोजेक्ट।
हजुर,
अब यसलाई चाहिँ अब तपाईँहरूको यो डिजाइन गर्दाखेरिको कन्सेप्ट, अब यहाँ चाहिँ यही ठाउँबाट मच्छिन्द्रनाथको चाहिँ रथ तानेर लान्छ 12 वर्षमा एकचोटि, त्यही त 12 वर्षमा एकचोटि रथ तानेर लान्छ।
ए हेर्नु न, यो उता कनेक्ट भएको हेर्नु त।
12 वर्षमा
अनि एभ्री इयर अब आजबाट 4 दिनपछि चाहिँ यहीँबाट फेरि मूर्ति, मच्छिन्द्रनाथको मूर्ति बोकेर पाटन लान्छ।
ए
त्यसपछि जावलाखेलमा चाहिँ यो भोटे जात्रा सकिएपछि त्यो मूर्ति फेरि फिर्ता ल्याउँछ, कालिम्पोङमा राखेर फिर्ता ल्याउँछ। तसर्थ यो यसको चाहिँ मतलब अब धार्मिक महत्त्व पनि धेरै छ। अब यहाँ चाहिँ अघि भने जस्तै कन्स्ट्रक्सन चाहिँ सम्भव भए नगरौँ होइन, मिनिमम कन्स्ट्रक्सन, म्याक्सिमम चाहिँ रुख बिरुवा,
मिनिमम। हजुर हजुर
मेन्टेनेन्स र चाहिँ सरसफाइ, हरियाली।
हरियाली, सरसफाइ। अब यहाँ यो चाहिँ ठुलो एरिया भएको कारणले मलाई जहाँसम्म लाग्छ यहाँ चाहिँ एउटा वासरुम र कफी सप एउटाको चाहिँ व्यवस्था हुनुपर्छ। त्यो भएन भनेदेखि चाहिँ गाह्रो पर्छ।
हजुर हजुर। मेयर साहब, यो
4-5वटै छ।
यता
अब त्यसलाई हामी चाहिँ रिलोकेट गर्छौँ। उनीहरूले चाहिँ एउटा यहाँ राखेछ, एउटा त्यहाँ राखेको छ, एउटा हाफाजाली राखेको छ। त्यसलाई हामी चाहिँ अलाइनमेन्ट मिलाएर एकै लाइनमा चाहिँ हामी राख्दैछौँ त्यसलाई।
फेन्सिङ पनि सर नराख्नु पर्छ। पानी चाहिँ जान्छ, तर त्यो गर्ने टेक्निक चाहिँ अरू छ नि। यसलाई गाउँघरको स्टाइलमा लोकल लेभललाई अनि त्यसपछि मेयर साहबले पार्कमा यस्तो पनि इन्ट्रोड्युस यति पाती हो यो इन्ट्रोड्युस गर्दैछौँ हामीले पार्कमा के अर्नामेन्टल मात्रै होइन, यस्तोहरू पनि मेडिसिनल।
त्यो जडीबुटी भएर मेडिसिनल।
हजुर, यो त काट्यो लड्दाखेरि नि त चट्ट निको पार्छ।
साउन
साउने कुवा पार्क, साउने
साउने कुवा।
साउने कुवा पार्क।
कुवा पार्क।
पार्क
साउनमा पानी आउने भएको।
साउनमा।
अब यसको एरिया चाहिँ उहाँलाई पनि थाहा भएन, यो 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 बोर्डमा चाहिँ लेखेको हुनुपर्छ।
त्यो बोर्डमा लेखा हुनुपर्छ मेरो विचारमा। यहाँ क्लबमा त्यो सबै कुरा छ।
हजुर
यो केही नभए पनि 8 रोपनी जति त होला।
हजुरलाई एकचोटि हामीले सबै नगरपालिकै पठाएको छ यहाँको डकुमेन्ट सबै।
ल ठिक छ। अब कुरा चाहिँ के भने यसको एकचोटि मैले चाहिँ एउटा डिजाइन गराइसकेको छु।
हजुर।
त्यो डिजाइनलाई पनि हामीले हेरेर अब त्यसलाई डिजाइन मोडिफाई गर्ने के के गर्ने गरेर चाहिँ यो त अब यसको जति भ्यू एकदमै फ्यान्टास्टिक छ, अति राम्रो छ।
हजुर हजुर
ए दाइ म आउँछु।
अब यो हाम्रो गाउँको मुटु नै भने जस्तो अब यता गाउँ यतातिरको यो लगभग अलिकति जक्सन एरियै जस्तो
ए तसर्थ अब यसलाई चाहिँ
हजुर
ठिक छ। अब यसलाई चाहिँ हामीले त्यो गरिसकेको डिजाइनलाई पनि
यो तल लगाइराख्नु नि यो
हजुर
यो सबै यो हाम्रो वनै, यो सबै वनकै हो। थुप्रो जग्गा छ, यो कति जग्गा हाम्रो थुप्रो छ,
कलम पाइनँ
ठिकै छ,
यो भाग
मसँग त
होइन, तर
ठिकै छ, ठिकै छ,
एक्स्ट्रा भएन।
यसो गर्ने अहिलेको निमित्त हामी त्यो जति थुप्रो छ त्यो सबैमा कन्ट्रोल
भयो सर, भयो।
छैन अहिलेलाई यो ठिक छ।
गर्ने होइन। एकचोटि वान एट ए टाइम गर्दाखेरि हाम्रो एचिभमेन्ट पनि देखिन्छ। यो चाहिँ अहिले यसको निमित्त हामी फाइनेन्स गर्न सक्छौँ, किन भन्दाखेरि यसको मैले पहिला डिजाइन गराएर लगभग अब त्यो डिजाइनलाई अलिकति यहाँहरूले चाहिँ मोडिफाई गरेर यसलाई चाहिँ सुरु गरौँ र यही आर्थिक वर्षमा चाहिँ यो काम कुरो सबै टुङ्ग्याउँ।
हजुर हजुर हजुर
तसर्थ यसको चाहिँ अहिले हाम्रो डिजाइन चाहिँ हाम्रो रुद्रजीसँग छ,
हस्, हुन्छ,
म त प्रोजेक्ट अफिसमा हामी बसेर रिभाइज गर्छौँ।
त्यसलाई चाहिँ यसरी रिभाइज गरेर यसलाई चाहिँ टुङ्ग्याइदिउँ र यो काम कुरो चाहिँ अगाडि बढाउँ।
हस् हस्।
अब यसको निमित्त अघि भने जस्तै यहाँ चाहिँ कुनै पनि यो वृक्षहरू चाहिँ हामी not to be
संरचनाहरू। हजुर
नमस्ते।
touched, नबिगार्ने।
ब्रिक्स फाउन्डेसनले
त्यसलाई चाहिँ अब यहाँ चाहिँ यहाँको हिस्टोरिकल महत्त्वपूर्ण भनेको यो चाहिँ जुन कुवा छ, यो कुवालाई पनि कसरी रिभाइभ गर्न सकिन्छ त्यतातिर पनि हामी विचार गरौँ।
हजुर हजुर। कुवा
If possible हामीले कतैबाट पानीको व्यवस्थापन गर्न सकिन्छ त्यो चाहिँ हामी विचार गरौँ। यो चाहिँ लगभग 1 रोपनी 3 आना हो कि 2 आना जग्गा छ। अब यसमा पनि अब हामी चाहिँ पार्क बनाउँछौँ। अब यो चाहिँ एकदमै महत्त्वपूर्ण ठाउँ हो।
यहाँ चाहिँ यो पैँ फुल फुलिरहेको छ, ब्युटिफाई गर्छ।
तसर्थ त्यही त, तसर्थ अब यसको यो पार्कमा चाहिँ हामीले अब यसलाई एउटा चाहिँ यसको सस्टेनेबिलिटीको पनि कुरा छ, यसलाई चाहिँ कसरी सस्टेन गर्ने।
एक रोपनी त
अब हुन त हामीले चाहिँ अहिले जावलाखेलमा 4-5 वटा पार्क बनाइरहेका छौँ। अब त्यसको निमित्त मतलब यो कम्पनीहरूको CSR, corporate social responsibility अन्तर्गत चाहिँ त्यसको निमित्त प्रपोजलहरू आएको छ, त्यो चाहिँ हामी अन्डरटेक गर्छौँ। र अब यसको लागि चाहिँ अब हाम्रो अहिले यहाँ चाहिँ मिलनजीहरू सबै हुनुहुन्छ, यसलाई चाहिँ हाम्रो एउटा कन्सेप्चुअल डिजाइन चाहिँ हामीले तयार पनि पारिसकेका छौँ। यो पनि हेरिदिनुहोस्।
यो मसँग
र यसमा चाहिँ
हेरेको छु यो।
यसमा चाहिँ मेरो एउटा अब यदि यहाँहरूको डिजाइनमा चाहिँ डिजाइनले डिमान्ड गर्छ र डिजाइनले चाहिँ एकोमोडेट गर्न मिल्छ भने एउटा फाउन्टेनको व्यवस्थापन यहाँनिर गर्ने, वाटर फाउन्टेन।
वाटर फाउन्टेन
अब हामीसँग यस्तो यस्तो प्रयोजनको निमित्त हामीले चाहिँ दुईवटा वाटर ट्याङ्कर किनेका छौँ, त्यसले चाहिँ हामी पानी राख्न सक्छौँ।
पानी किनकि वाटर इभेपोरेसन भएर त जान्छ, त्यसको कम्पेन्सेसन चाहिँ पानी दिन्छ।
तर एउटा वाटर फाउन्टेन र त्यसको कम्पेन्सेसनको निमित्त हामीसँग चाहिँ दुईवटा वाटर ट्याङ्कर छ, हामी त्यसबाट चाहिँ यसको चाहिँ व्यवस्थापन हामी गर्छौँ। तसर्थ अब यसको जति एरिया छ त्यो एरियामा चाहिँ एउटा डिजाइन हामीले गरेका छौँ, त्यसलाई पनि रिभ्यू गरौँ। र यो काम चाहिँ झनै महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण। यसलाई चाहिँ हामीले यही आर्थिक वर्षमा चाहिँ कम्प्लिट गर्नै पर्छ, by hook or by crook कम्प्लिटै गर्नुपर्छ। तसर्थ अब यसमा चाहिँ हामीहरू सबै युद्ध स्तरमै लागेर हामी अगाडि बढौँ। र यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ एकदमै सेन्ट्रली लोकेटेड ठाउँ हो।
फाउन्टेन।
एकदम
तसर्थ यसलाई चाहिँ हामीले एक किसिमले चाहिँ भनौँ न अब
अलिक
दुईवटा सिनियर सिटिजनहरू, नानीहरू, आएर चाहिँ बस्न मिल्ने, घाम ताप्न मिल्ने किसिमको चाहिँ त्यस्तो किसिमको डिजाइन होस्।
आएर बस्ने बस
बिचमा चाहिँ एउटा फाउन्टेन होस्, अनि त्यो फाउन्टेनमा चाहिँ कलरफुल बत्ती होस्। हाम्रो नगरपालिकाको पनि यो पार्कमा चाहिँ कलरफुल बत्ती होस्, बस मेरो डिमान्ड चाहिँ त्यही।
जस्तै
अनि यहाँ चाहिँ भएको जति यो रुखहरू चाहिँ छुनै पाइँदैन है, रुखहरू काट्न पाइँदैन हजुर।
त्यसमा त मै बाँधिएर बस्छु म्याम।
अनि त्यसपछि यो मन्दिरहरू चाहिँ अझ हामीले चाहिँ कसरी यसलाई चाहिँ योभन्दा पनि ब्युटिफाई गर्न सकिन्छ त्यतातिर पनि ध्यान दिउँ।
ब्युटिफाई
अब बाँकी कुरा त अब यहाँको डिजाइनले जे डिमान्ड गर्छ त्यो हिसाबले। तर हामीले यहाँ चाहिँ अघि मिलनजी, हामीले अघि भने जस्तै यदि हामीले यहाँ चाहिँ फेन्स राख्नुपर्ने अवस्था भयो भने त्यो फेन्स भनेको चाहिँ हामीले इन्जिनियरिङ क्याम्पसमा जुन राख्यो त्यही रेप्लिकेसन हुन्छ।
गरेँ। हजुर हुन्छ, हजुर हुन्छ,
यहाँ पनि यदि तपाईँको डिजाइनले चाहिँ फेन्स राख्नुपर्ने देखियो भने त
परेको खण्डमा।
यो मेरो विचार राम्रो छ।
same fence will be replicated है। त्यहाँ पनि भर्खर हामीले हेरेको ठाउँमा पनि यहाँ पनि लगन खेल्नु पनि